नमस्ते, म डाक्टर दीपक मल्ल। प्रायः जसो केटा मान्छेहरू र कोही कोही बेला केटी मान्छेहरूमा पनि यङ्गर एजको उमेरमा चाहिँ थाइरोइड सँगसँगै आँखाको पनि समस्या आउन सक्छ। यो प्रायः जसो हाइपर थाइरोइडिजममा हुन्छ, जबकि तपाईँको हर्मोन ज्यादा सिक्रेसन भयो। कोही कोही बेला हर्मोन कम हुँदाखेरि पनि आँखामा समस्या आउन सक्छ। यो थाइरोइड ग्ल्यान्ड बढ्यो भन्दैमा आँखाको समस्या आउने होइन। कोही कोही बेला आँखाको समस्या पहिला आएर थाइरोइड ग्ल्यान्डको समस्या पछि आउन पनि सक्छ। के के हुन सक्छ? पहिलो कारण चाहिँ तपाईँको आँखा खुल्ला भए जस्तो हुने, आँखा चाहिँ टोलाएर हेरे जस्तो हुने, ठुलो भए जस्तो हुने, आँखाको गेडी बाहिर आए जस्तो हुने, जसले गर्दाखेरि माथिको ढकनी बन्द गर्छु भन्दाखेरि बन्द नहुने र आँखा बिजाइराख्ने, आँसुहरू आइराख्ने र कोही बेला आँखाको सेतो भाग चाहिँ रातो भएर आउने, जसले गर्दाखेरि तपाईँलाई दायाँ बायाँ हेर्दाखेरि आँखा गल्ने, दुख्ने र सिधा हेर्दाखेरि पनि के भन्छ टोला जस्तो हुने, डरलाग्दो आँखा जस्तो देखिने हुन्छ र यो आँखालाई रातो पनि हुन्छ। त्यसो गर्दा तपाईँको आँखा दुख्ने हुन्छ र सुत्ने बेलामा आँखा चाहिँ खुल्ला भएको अनुभव हुने त्यो हुनसक्छ। यसको उपचार राम्रो हुन्छ र यदि तपाईँले चुरोट खानु भएको छ यङ्गर जेनेरेसनले भने र थाइरोइडको समस्या छ भने चुरोटले झन् नकारात्मक असर गर्छ। चुरोटले मात्र होइन, गाडीको धुवाले, आगो बाल्दाखेरिको रागले र अरूले खाएको चुरोटले पनि तपाईँलाई असर गर्न सक्छ। तर यसको उपचार राम्रो छ, तर समय लाग्न सक्छ, बिस्तारै निको हुन्छ।